आजको जनता जान्न चाहन्छन् कार्यक्रममा दिनभरि देशभरि कहाँ कहाँ के के भयो, नयाँ राजनीतिक घटनाक्रम कसरी अगाडि बढिराखेको छ, अब देशमा के हुन्छ, सबैको चासो छ, जिज्ञासा छ। त्यसैले आज हामी हाम्रो देशमा निर्वाचनको माहौल बनिरहँदाखेरि निर्वाचन गर्नुपर्छ। प्रधानमन्त्रीले आज 5 दलका शीर्ष नेतालाई बोलाउनु भयो बालुवाटारमा, तर शीर्ष नेताहरू त्यहाँ जानु भएन। किन जानु भएन? केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेटवार्ता भयो, तर बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बैठकमा उहाँहरू किन जानु भएन? के कारणले जानु भएन? प्रचण्ड पनि किन बैठकमा सहभागी हुनु भएन? किन नेताहरूले दोस्रो पुस्ताका नेताहरूलाई प्रधानमन्त्रीसँग छलफल गर्न पठाइराखेका छन्? यसका पछाडिका कारणहरू के के हुन सक्छ? आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। र देशमा अब निर्वाचन हुनै पर्छ, प्रधानमन्त्रीको भनाइ छ अर्जुन दृष्टि, निर्वाचन दलहरूको भनाइ पनि त्यही छ, निर्वाचनको विकल्प छैन, तर निर्वाचन कसरी हुन्छ? निर्वाचन आयोगका पदाधिकारीहरू पनि बैठकमा छन्, दलका नेताहरू पनि सबै बसेर, मन्त्रीहरू बसेर एउटा छलफल गरे, चुनाव चुनाव चुनाव, तर चुनावको वातावरण अझै बनेको छैन। प्रधानमन्त्रीज्यू तपाईँ गम्भीर हुनैपर्छ, चुनावको विकल्प छैन, तर चुनाव गराउन धेरै काम गर्नुपर्छ। सरकारले के के गर्नुपर्छ, हामी लगातार बहसमा यो मुद्दाहरू उठान गर्नेछौँ र खोसिएका हतियारहरू सरकारले नियन्त्रणमा लिनै पर्छ। यसबारेमा तपाईँ गम्भीर बन्नै पर्छ गृहमन्त्री। र आज नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा भेटवार्ता भयो। आज देउवालाई भेट्न केपी शर्मा ओली देउवा निवास महाराजगञ्ज किन पुगे? यसका पछाडिको कारण के हुन सक्छ? गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलो पटक देउवा र ओली प्रत्यक्ष भेटेर कुराकानी गरेका छन्। कुराकानीमा के के भयो? आज हामी नयाँ कुरा दिन चाहन्छौँ। संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एमालेको एजेन्डा छ। केपी शर्मा ओलीले स्पष्ट रूपमा आज शेरबहादुर देउवालाई भन्नुभएको छ, संसद पुनर्स्थापनाको विकल्प छैन, संसद पुनर्स्थापना गर्नै पर्छ। तर शेरबहादुर देउवाको भनाइ छ, हामीले चुनावमा जाने निर्णय गरिसकेका छौँ, तर भित्रभित्रै एउटा सहमति भएको छ ओली र देउवाको बिचमा संसद पुनर्स्थापना गराउनको लागि पहल गर्ने। काङ्ग्रेसले चुनावको कुरा गरे पनि काङ्ग्रेस अहिले पनि चुनावमा जान तयार छैन। देशमा चुनावको माहौल बने पनि काङ्ग्रेस र एमाले चुनावमा गयो भने यसपटक हार्ने डर छ काङ्ग्रेसलाई पनि एमालेलाई पनि। नयाँ शक्तिहरू नयाँ दलहरू जुर्मुराएका छन्, त्यसैले उनीहरू सकेसम्म चुनावमा जान चाहँदैनन् र उनीहरू संसद पुनर्स्थापनाको एजेन्डामा सहमत भए। आज कतै वैकल्पिक शक्तिहरूबीच एकता र मेलमिलापको कोसिस भइरहँदा काङ्ग्रेस र एमाले पनि चुनावमा तालमेल गर्ने सम्भावना छ कि छैन, यो प्रश्न पनि उठेको छ। किन भन्दाखेरि काङ्ग्रेस एमाले सकेसम्म चुनावमा गयो भने पनि मिलेर जान चाहन्छ। ओली र देउवाको साँच्चीकै भित्री चाहना के हो, आज हामी गहिराइमा गएर खोतल्नेछौँ। र आज भेटवार्तामा आरजु देउवा राधिका शाक्य पनि सहभागी भएका थिए। म तपाईँहरूलाई 2 वर्षभन्दा अगाडिको घटना चाहिँ ताजा अपडेट गराउन चाहन्छु। त्यतिखेर पनि वार्ताहरू हुँदाखेरि अथवा प्रचण्ड नेतृत्व सरकार ढाल्नको लागि पहिलो पटक वार्ता हुँदा असार 15मा दही चिउरा खाँदा केपी शर्मा ओलीको निवासमा शेरबहादुर देउवा र आरजु देउवा पुग्नु भएको थियो। राधिका शाक्य र केपी शर्मा ओली उहाँहरू चारजना बसेर त्यतिखेर पनि नयाँ किसिमको राजनीतिक घटनाक्रम अगाडि बढ्ने सहमति भएको थियो। सरकार ढाल्ने र केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय त्यतिखेर भएको थियो। आजको भेटवार्तामा पनि कतै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको एजेन्डा बोकेर जानुभएको त होइन। यो राजनीति भेटवार्ता हो कि पारिवारिक भेटवार्ता हो? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज बालुवाटारमा भएको बैठकमा कुन नेताले के भने, काङ्ग्रेसका नेताहरूले के भने गगन थापाले, अनि एमालेका नेता शङ्कर पोखरेलले के भने, माओवादीका नेता राष्ट्रिय जनता पार्टीका नेताहरूले के भने र राप्रपाका नेताहरूले के भने बालुवाटारमा? निर्वाचन गर्नुपर्छ। अब निर्वाचन हुन 90 दिन मात्र बाँकी छ। सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरू अब यतिखेर चुनावको लागि नै जुट्नुपर्छ, त्यसको विकल्प छैन। सबै शक्ति जनतालाई आश्वस्त पार्नुपर्छ। तर आजको सर्वदलीय बैठकमा के भयो? आज प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा कसले के भने हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले स्पष्ट रूपमा रवि लामिछानेलाई किन थुनेको, वर्तमान सरकारले किन नछोडेको, विगतमा यही सरकारका मन्त्रीहरू र प्रधानमन्त्री सुशीला कार्कीले पनि काङ्ग्रेस एमाले गठबन्धनले त्यतिखेर प्रतिरोध साधेको कुरा बताइरहँदा अहिले आएर जनताको सरकार बनेको छ, जेनजीहरूको सरकार बनेको छ, अन्तरिम सरकारमा बसेका मन्त्री र प्रधानमन्त्रीले रवि लामिछानेको बारेमा किन दृष्टिकोण बाहिर नल्याएको? आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बैठकमा व्यापक रूपमा मुद्दा उठान गरेका छन्, तर सरकारका मन्त्री र प्रधानमन्त्रीले कुनै पनि जवाब दिएनन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब के होला? किन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बारेमा सरकार मौन छ, सरकारले कुनै प्रतिक्रिया दिएको छैन र साँच्चीकै अब के होला त? जेलमा भेट्न जाने नेताहरूसँग उहाँले भन्नुभएको छ म छुट्छु, मैले गल्ती गरेको छैन, तर सरकारले अहिलेसम्म छोड्न चाहेको छैन। वास्तविकता के हो? अदालतले के गर्छ? हाम्रो देशमा न्यायपालिका तटस्थ छ, निष्पक्ष छ। म न्यायपालिकाप्रति पूर्ण विश्वास गर्छु। हाम्रो देशमा न्यायपालिकाले खेलेको भूमिका धेरै महत्त्वपूर्ण छ, ऐतिहासिक छ। संसद पुनर्स्थापनादेखि शाही आयोग खारेजदेखि धेरै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। अदालतले ठुल्ठुलो भ्रष्टाचारको काण्डमा धेरैलाई जेल पठाएको छ। हाम्रो देशमा भ्रष्टाचारका काण्डहरू धेरै छन्। त्यसैले आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र यतिखेर निर्वाचनको माहौल किन छ? निर्वाचन आयोगमा 140 भन्दा बढी दलहरूले निवेदन दिइसकेका छन्। 8 लाखभन्दा बढी नयाँ मतदाता थपिएका छन्। अब आगामी माघको पहिलो सातासम्म दलहरूले उम्मेदवारी तय गरिसक्नु पर्नेछ। निर्वाचन हुन्छ, हुनुपर्छ, तर निर्वाचन सार्ने तयारीमा त सरकार छैन। वास्तविकता के हो? आज हामी बताउन चाहन्छौँ, काङ्ग्रेस एमालेको महाधिवेशन छ। महाधिवेशनको बहानामा साँच्चीको चुनाव सार्ने खेल कसैले नगरोस्, मेरो आग्रह छ। तर पनि भित्री रूपमा सरकार निर्वाचन सार्न चाहन्छ भन्ने समाचार पनि बाहिर आएको छ। त्यसमा प्रधानमन्त्रीको आधिकारिक प्रतिक्रिया आइसकेको छैन। आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। राष्ट्रिय सभा र फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि दर्ता भएका राजनीतिक दलहरूलाई 20 बुँदे निर्देशन दिएको छ। अब प्रत्यक्ष उम्मेदवारी दिँदा दलहरूलाई 1/3 नघट्ने गरी महिला उम्मेदवारको प्रतिनिधित्व सुनिश्चित गर्नै पर्नेछ। अब को को मान्छे उम्मेदवार बन्न पाउँछन् त? फौजदारी अभियोग लागेका मान्छेहरूले उम्मेदवार बन्न पाउँछन् त? वास्तविकता के हो? तपाईँलाई हामी खोतल्नेछौँ, बताउनेछौँ। मधेस प्रदेशमा नेपाली कङ्ग्रेस संसदको नेता कृष्णप्रसाद यादव मुख्यमन्त्री नियुक्त भएका छन्। 7 दलीय गठबन्धनबाट यादव मुख्यमन्त्री बनेका छन्। यादवलाई नेपाली काङ्ग्रेस, जसपा, नेपाल जनमत र नेपाल कम्युनिस्ट पार्टी माओवादी, लोसपा, एकीकृत समाजवादीका 77 जना सांसदले समर्थन गरेका छन्। उनलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। राम्रो काम गर्नुहोस्। र उता हामी नयाँ सूचना दिन चाहन्छौँ, वैकल्पिक शक्तिहरू के गर्दैछन्? रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहलाई मिलाउने कोसिस कहाँ पुग्यो? के वैकल्पिक शक्तिहरूबिच एकता सम्भव होला? उज्यालो पार्टीका नेताहरूका अनुसार केही दिनभित्रै बालेन शाह उज्यालो पार्टीमा जाने, त्यो पार्टीको नेता बन्ने, कार्यक्रममा सहभागी हुने, त्यो वास्तविकता होला? तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ छ, उज्यालोसँग सहकार्य हुँदैन, कुलमान घिसिङसँग मिल्न सकिँदैन। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब के होला? वैकल्पिक शक्तिहरू एक भए चुनावमा कसले बाजी मार्ला? एउटै चुनाव चिन्हमा उनीहरू लड्लान् त? कुन चाहिँ चुनाव चिन्ह प्रयोग गर्लान्? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर देशमा चुनावको विकल्प छैन। जेनजीहरूको माग पुरा हुनै पर्छ। प्रधानमन्त्रीले जेनजीहरूलाई सँगै लिएर जानुपर्छ अहिलेको अवस्थामा। निर्वाचन पछि फेरि पुरानै दल पुरानै अनुहार जितेर आउने हो भने निर्वाचनको के काम भन्नेहरू पनि छन्। तर भ्रष्टाचारलाई कारबाही हुनैपर्छ। जेनजीहरूको माग सम्बोधन भएन भने चुनावको सार्थकता हुँदैन। त्यसैले म सबैलाई भन्न चाहन्छु, सर्वपक्षीय एउटा सम्झौता गरौँ, राष्ट्रिय सहमति गरौँ, सबै शक्ति मिलाउँ, देशलाई निकास दिउँ, चुनावमा जाउँ, भ्रष्टाचारलाई कारबाही गरौँ र देशको विकास र समृद्धिमा सबै मिलेर लागौँ। म केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मासँग आउनेछु।